को होस् त? हजुरबाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने, वाह! यही संस्कार सिकाएकी छन् तँलाई तेरी आमाले? आमाको नाम लिन्छस्?
Everyone, welcome to Chris Bishal. आज हामी लेट रिभ्यू एपिसोड 5मा चलचित्र अग्निज्वालाको चर्चा गर्नेछौँ। मैले जस्तै हजुरहरूले पनि पुरानो नेपाली चलचित्रलाई सपोर्ट गर्नुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूको साथ सपोर्ट भएन भने मैले यसरी पुरानो नेपाली चलचित्रहरूको रिभ्यू लिएर आउन, सपोर्ट गर्नलाई एकदम गाह्रो हुन्छ। त्यसैले सक्दो अन्तिमसम्म भिडियो हेर्नुहोला, भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। अब हामी चलचित्र अग्निज्वालाको चर्चा गर्नु पर्दा यो चलचित्र एउटा बुवा र दुईटी आमा र दुईटी आमाको दुईटा छोराबाट चाहिँ स्टार्ट हुन्छ। यो चलचित्र अग्निज्वाला पनि त्यो दुईटा छोराको नामबाट राखिएको छ। निखिल र विराज भट्ट यो चलचित्रको मेन कास्टमा देखिन्छन् भने हामीले अरुणिमालाई पनि देख्न सकिन्छ। अब चलचित्रको स्टोरीको स्टार्टिङ कसरी छ भन्नुपर्दा एकदम भयानक तरिकाले चाहिँ चलचित्रको स्टोरी स्टार्टिङ गरिएको छ। भयानक कसरी हुन्छ भन्दा निखिल उप्रेती है उनको मामासँग बसिरहेको हुन्छन्। उनको मामा नै यो चलचित्रको मेन भिलेन हुन्छन्। मैले कुरा सुरुमै किन खुलाएको छु भने यो चलचित्रको स्टार्टिङमै निखिल उप्रेतीको मामालाई भिलेनबाट देखाइन्छ। मामाले नै यस्तो खतरनाक काम गरिदिन्छन् नि है, चलचित्रको स्टोरी नै त्यो भिलेनले गर्दा पुरै चेन्ज हुन्छ। यो स्टोरी नै त्यही वरिपरि गराइएको छ। चलचित्र एकदम इमोसनल्ली जोड्न खोजिएको छ र जोडिएको पनि छ। अनि अर्को कुरा, को कोलाई विराज भट्ट, निखिल उप्रेतीको एक्सन मनपर्छ, उहाँहरूको लागि एकदम स्पेसल यो चलचित्रमा एक्सन राखिएको छ। त्यो पनि अग्नि र ज्वालाको है। निखिल र विराज भट्ट दुईजनाको यो चलचित्रमा एक्सन राखिएको हो। दुईजना एकदम खतरनाक तरिकाले लड्छन्। यो एक्सन हेर्दा मलाई एकदम रमाइलो लागेको थियो। इन्टरटेन एकदमै गर्छ। पुरानो नेपाली चलचित्र भए पनि यो चलचित्र हजुरले पहिला हेरे पनि अहिले हेर्नुभयो भने पनि यो चलचित्रले हजुरलाई बोर फिल गराउँदैन, एकदम इन्टरटेन गर्छ। हजुरहरूले फेरि पनि हेर्न सक्नुहुन्छ। यसको म लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु। मलाई ओभरअल यो चलचित्र कस्तो लाग्यो त भन्नुपर्दा मैले सिधै यो चलचित्रलाई जज गर्दैन। पुरानो नेपाली चलचित्र हो, त्यति बेला यतिसम्म है चलचित्र गराउने एकदम गाह्रै पर्थ्यो के। त्यसैले मैले रेट केही पनि दिन सक्दैन, रेटिङ गर्नै सक्दैन है। उसको ठाउँमा त्यति बेलाको जमानामा यो चलचित्र एकदम पर्फेक्ट थियो। अहिले हेर्दा पनि पर्फेक्ट छैन भन्न मिल्दैन, एकदम अझै पनि है यस्तो दामी इन्टरटेन गर्छ, यस्तो दामी तरिकाले इमोसनल्ली हुन्छ नि जोड्छ क्या। त्यही भएर यो चलचित्र ओभरअल मलाई राम्रै लाग्यो। अनि भिडियोको अन्तिम अन्तिममा म हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने मलाई यो कुरा भन्नु, अर्को कुन चलचित्रको रिभ्यू लिएर आउने हो। यसरी नै हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद। आजलाई चाहिँ भिडियो यति छ। अहिलेलाई चाहिँ बाई, टेक केयर।